जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा परमेश्वरको एकजना छोरी हुनुहुन्छ, हाम्रो दर्शी गुरुआमा सारा देवकोटा। उहाँको आज हामी जय मसीह टिभी विशेष गवाही लिनको लागि आज 2021 को पहिलो जनवरीको दिन हामी गुरुआमाको गवाहीलाई जस्ताको त्यस्तै हाम्रा दर्शकहरूको लागि लिएर आइराखेका छौँ। गुरुआमा जय मसीह।
जय मसीह।
गुरुआमा, तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्नुभयो?
परमेश्वरलाई पहिला अब म बिरामी थिएँ, अनि बिरामी भएको कारणले अनि त्यसपछि परमेश्वरलाई पाएको हो। अनि म अब बिरामी भएर धेरै माथिसम्म मलाई हेराउने कोराउने धेरै कुरा भयो होइन। मेरो श्रीमान पनि धामी झाँक्री काम गर्नुहुन्थ्यो।
हजुर।
अनि त्यसपछि उहाँले चाहिँ उहाँ पहिला काम्नुहुन्थ्यो, अनि उहाँको चाहिँ निको नभएर फेरि मलाईतिर सल्क्यो कि मलाई चाहिँ यस्तो यस्तो गल्ने कि यहाँदेखि माथि चाहिँ गल्ने, यो पाताहरू दुख्ने, टाउको उठाउन नसक्ने, एकैछिनमा केही नभए जस्तो, एकैछिनमा भएर मरेतुल्य हुने के त्यस्तो भयो, बिहोस जस्तो भएँ। अनि त्यसपछि उहाँले कति हस्पिटल यहाँ काठमाडौँमा मेरो भाइहरू हुनुहुन्थ्यो, यहाँ पनि ल्याउनु भयो। अनि त्यसपछि कति अब जडीबुटी औषधि पनि खाने लानुभयो होइन। अनि त्यसपछि त्यो हुँदा नि भएन, फेरि घरमा बसी जस्ता तस्तै भयो। अनि फेरि होइन हेराउन जानुपर्छ अब भनेर लिएर जानुभयो। के भन्ने ठाउँमा भनेदेखि यो मनकामना भोटिनी भन्ने ठाउँमा एकदम ठुलो जान्ने छ अरे, अनि त्यसले चाहिँ राम्रोसँग हेराएर अनि त्यसले चाहिँ सबै काम गर्छ अरे भनेर सुनाउनु भएछ। अनि दुईजना मान्छे भैया लाएर अनि मलाई बोकाएर लानुभयो। खुरखुटीहरू हुनुहुन्थ्यो उहाँ चाहिँ त्यति बेला चाहिँ गाउँमा अब गाडी थिएन होइन, बोकेर लानु पर्थ्यो। अनि
भनेपछि तपाईँ हिँड्नै नसक्ने,
हजुर म हिँड्नै नसक्ने भएको थिएँ कि, म बेहोसै जस्तो के, साह्रै नै ओछिनमै परेको थिएँ त्यति बेला चाहिँ। धेरै मेरो खुन पनि बग्थ्यो होइन। अनि हजुर गएँ, 7 वर्षसम्म त्यस्तो भएको।
रगत गएको गएको गए गर्ने।
अनि त्यसपछि 7 वर्षसम्म त्यस्तो भएर अन्तिममा चाहिँ म मर्ने बेला चाहिँ मलाई हम्किरहँदाखेरि पनि मलाई यसरी माथि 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 लिएर गयो होइन। त्यहाँ चाहिँ त्यो मेरो हजुरआमाहरू हुनुहुन्न रहेछ अरे त्यहाँ त्यो बेला त्यो दिनमा पनि होइन। रगत धेरै गएर हस्पिटल लानुभन्दा अगाडि रातभरि 9 बजीदेखि म मरेको रहेछु अरे त्यहाँ घरमा होइन। अनि त्यसपछि उहाँ लानुभयो, लगाएर पनि अझै बाँचेरै आएँ क्या। त्यहाँनिर चाहिँ मलाई त्यो नरक होइन रहेछ, त्यो चाहिँ दोस्रो स्वर्ग रहेछ, त्यहाँ चाहिँ छानबेल हुनु रहेछ मैले अहिले बुझ्दाखेरि चाहिँ होइन।
के छानबिन भएको थियो हजुरको दोस्रो स्वर्गमा?
त्यहाँ चाहिँ के भयो भन्नुहुन्छ भने त्यहाँ सरर गएँ, अनि ढोकामा ठ्याक्क उभिएँ, दक्षिणपट्टि ढोका रहेछ। त्यो ढोका उभिँदाखेरि मैले यतापट्टि चाहिँ मेरो हजुरआमाहरू मरेका मरेका मान्छे देखेँ होइन। अनि त्यो दोस्रो त स्वर्गमा हजुर।
स्वर्गमै? स्वर्गमा।
अनि यता पाठशाला जस्तो थियो, एकपट्टि चाहिँ अवसरहरू नाचेको छ भनेर मलाई भन्दै थियो। त्यतिर मैले हेर्ने चाहिनँ क्या, सानो गोरेटोमा गइरहेको छु, चौर पनि छ, त्यो चौरको माझमा स्कुल जस्तो पाठशाला जस्तो रहेछ क्या। अनि त्यो चाहिँ अलि अलिअलि उज्यालो आउँदो रहेछ यताबाट चाहिँ। अनि भित्र चाहिँ यतापट्टि चाहिँ केटा मान्छे मात्रै, यतापट्टि चाहिँ केटी मान्छे मात्रै, त्यस्तो ढोकाबाट मलाई म छिर्न खोजेँ। अनि मलाई यसरी एउटा मान्छेले हेऱ्यो, यत्रो फाइल रहेछ क्या, लामो फाइल रहेछ। अनि यसरी यसरी पल्टाएर त्यो एउटा पढाउँदै गरेको चाहिँ तिनीहरूलाई सोधपुछ गर्ने रहेछ त्यो कक्षा चाहिँ होइन। सोधपुछ गर्ने किताब चाहिँ राखेर अर्को किताब चाहिँ हेर्नुभयो क्या। ए त आउने बेला भएको छैन किन आएको भनेर भ्याट्ट धकलिदिनु भयो मलाई चाहिँ होइन, फ्याट्ट फालिदिनु भयो।
ए, तपाईँ त्यो बेला बेहोस भएको थियो, बेहोस भएको बेला तपाईँ स्वर्ग पुग्नु भएको रहेछ।
हजुर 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 हजुर।
कति घन्टा बेहोस हुनुभयो हजुर?
त्यहाँ सोधपुछ गर्ने ठाउँमा पुगेको रहेछ क्या ढोकामा।
कति घन्टा बेहोस हुनुभएको रहेछ हजुर?
त्यहाँ परमेश्वरको न्याय रहेछ अहिले चाहिँ। हजुर म त्यति बेला 9 बजीदेखि मृत्यु भयो भनेको, म आइपुग्दा चाहिँ 4 बजे थियो घर, यहाँ त्यो पृथ्वीमा आइपुग्दा चाहिँ मेरो आत्मा चाहिँ 4 बजे बिउज्यो भन्नुभएको थियो। त्यो चाहिँ मलाई पनि थाहा छैन होइन।
भनेपछि तपाईँ 9-10 घन्टा बेहोस हुनुभएको रहेछ।
हजुर हजुर
बेहोस भएको बेला तपाईँ स्वर्ग पुगेर रहेछ।
हजुर हजुर
स्वर्गमा तपाईँले भन्नुभयो कि तपाईँका आफन्तहरू पनि थिए रे।
हजुर हजुर।
को को थिए रे हजुरको आफन्तहरू?
त्यहाँ हजुरआमाहरू, आमाहरू, ती बुढी आमाहरू के, अनि त्यहाँ हो त्यहाँ बुढी आमाहरू, बुढा बाहरू ती सबै रहेछन् के, त्यही वरिपरि यसरी नै कुर्सीमा बसेका टक्क लाएर।
हो?
अनि त्यहाँ चाहिँ सोधपुछ हुँदो रहेछ क्या, यसरी पालो आउँदो रहेछ क्या उहाँहरूको, बिस्तारै पालो आउँदो रहेछ क्या। अनि त्यो बेलामा अब मलाई चाहिँ मेरो यसरी मलाई हेर्ने बित्तिकै उहाँलाई पढाइरहनु भएको रहेछ होइन।
हजुर हजुर
उहाँहरूले चाहिँ त्यहाँ एकजना शिक्षक पनि हुनुहुँदो रहेछ, उहाँले चाहिँ पढाउने सोध्ने, अनि कति समयसम्म उहाँले कस्तो किसिमको पाप गर्नुभएको छ त्यो चाहिँ कहाँ लाने हो त्यो पनि मलाई थाहा छैन, मैले एकछिन मात्रै हेरेको हो होइन। अनि त्यसपछि मलाई चाहिँ धकलिदिनु भयो क्या, एउटा जाली जस्तो यो माकुराको जालो हुन्छ नि, पहेँलो जालो हुन्छ नि, त्यो वन माकुराको जालो हुन्छ नि, यस्तो यस्तो जालो हुन्छ नि, त्यस्तो जालोमा फ्याँकिदिनु भयो।
हजुर।
अनि मलाई त रुवाई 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 फात्त पृथ्वीमा ल्याएर फालिदिनु भयो के, त्यो जालोमा ल्याएर आत्मा मेरो पृथ्वीमा आयो। ए चल मलाई चल मलाई चल मलाई भन्ने मेरो कानमा ठक्क आवाज पनि आइहाल्यो कि।
त्यति बेलै।
ए भनेपछि तपाईँ त्यस्तो हुनु र अनि तपाईँ होसमा आउनु सँगसँगै भयो।
हजुर हजुर, सँगसँगै भएछ के।
अनि यस्तो मान्छे तपाईँ धेरै धामी झाँक्री कहाँ जानुभयो, अनि विशेष गरी धामी झाँक्री लाउँदा के फरक परेको थियो कि थिएन, यो बारे बताइदिनु।
हजुर हजुर, केही थिएन। हेर्नु न, अब जति धामी लगाए पनि कति नि धामीले चाहिँ अब त्यो मैले अहिले भने नि मनकामना भोटनी सबैभन्दा ठुलो धामी चाहिँ त्यो थियो।
हजुर। मनोकामनाको
मनकामनाको। अनि त्यसपछि त्यहाँ चाहिँ उसले दिनमा मलाई ठ्याक्कै 12 जोर परेवा चाहिँ उडाउने के त्यो।
निको पार्नलाई
हजुर, त्यो एउटा नदी छ क्या, ठुलो नदी छ त्यहाँनिर, के भन्छन् त्यसलाई,
गोर्खाको।
गोर्खाको त्यो कर्णाली के भन्छ कि त्यसलाई, त्यो नदी भयो।
हजुर हजुर।
त्यो नदीबाट चाहिँ यसरी ठुलो नदी छ, त्यो नदीबाट चाहिँ यसरी पारी जान्छ क्या त्यो परेवा चाहिँ उहाँको जिउबाट पारी गयो भने चाहिँ उसलाई निको हुन्छ भनेर 12 दिनसम्म त्यो आगो फुक्ने, मध्यरातमा लाने त्यहाँ, अनि आगो फुक्ने, अनि त्यो धामीले के के गर्छ होइन, त्यो चाहिँ मलाई त थाहा छैन, म होसमा छैन, कहिलेकाहीँ मेरो होस आउँछ।
ए तपाईँलाई बेहोस भएको बेला धामी कहाँ मध्यरातमा लगे?
हजुर हजुर, मध्यरातमा धामीकै घरमा लराखेको छ। अनि उसले चाहिँ धामीले नदीमा लाने, नदीमा बोकेर लाने राति, अनि नदीमा लगेपछि अनि त्यसपछि नदीबाट त्यो परेवा उडाइदिने।
राति।
त्यसो गरेर 12 दिनसम्म
नदीको पारी गयो भने तपाईँ निको हुने, गएन भने तपाईँ निको हुँदैन भन्ने उसको विश्वास।
हुँदैन भन्ने। हजुर हजुर। अनि त्यो परेवा चाहिँ कहिले उडेर यतै वारी नै आउँथ्यो, कहिले पारी नै जान्थ्यो कि। अनि त्यस्तो हुँदा पनि अब फेरि उसले अब फेरि घर, म त होसमा छैन, फेरि उसको घरमा ल्याएछ, म त होसमा छैन। अनि त्यस्तो हुँदा हुँदै 19 दिन गयो होइन, 29 दिन गयो, 19 दिन मात्रै होइन, 29 दिन गयो।
भनेपछि त लगभग एक महिना धामीको घरमा पो बस्नु भएको रहेछ त।
हजुर हो, हजुर।
हजुर।
अनि कालो बोका चाहिन्छ भन्नुभयो, अनि कालो बोका लिएर आएर दिनुभयो। 35,000 जति खर्च भयो त्यति बेला, इन्डियामा जागिरी हुनुहुन्थ्यो।
हजुरको श्रीमान।
हजुर। अनि 35,000 जति खर्च भयो, त्यो धामीले लिनुभयो, तैपनि मलाई निको भएन। त्यहाँपछि त्यो दिनमा 19 दिन हो, 29 दिन होइन, 19 दिन हो, 19 दिनसम्म त्यहाँ राखियो होइन।
19 दिन
20 दिनको दिनमा चाहिँ के भन्यो धामीले भने बिहानै उठेर र तपाईँ पनि यहाँ बस्नुहोस्, उहाँ पनि यहाँ बस्नुहोस्, अब चाहिँ यो म धुप लिएर आउनुहोस् भन्यो है, धुप लिएर आउनुहोस्, कालो बोका लिएर आउनुहोस् भन्यो। कालो बोका लिएर खोज्न जानुभयो गाउँमा, कता कता जानुभयो, त्यो चाहिँ मलाई पनि थाहा छ। त्यो चाहिँ अलिकति होस आए जस्तो भएको थियो कि।
खोजेर ल्याइहाल्नुभयो।
ल अब उहाँ निको भइसक्नुभयो, उहाँ भात पनि खानुभयो आज होइन, उहाँले अब मिठो पनि मान्नु भएको छ, मिठो छ नानी, यसो त स्वाद पनि पाउनुभयो, अब निको हुनुभयो, अब किनभने ल लिएर आउनुहोस् भन्यो। अनि उहाँ श्रीमानलाई काम नलगायो होइन, उहाँलाई त्यो देउता आउँछ भन्छ नि त संसारमा होइन, काम्ने के वीर आउने के।
अनि तपाईँको श्रीमान पनि धामी भयो एकछिन?
हजुर अँ, त्यहाँ चाहिँ धामी भएर काम्नु भयो, दुवैजना काम्नु भयो। कामेपछि अनि त्यो उहाँको जिउबाट चाहिँ के भनेर बोल्यो थाहा छैन, तँलाई खान्छु तँलाई खान्छु भनेर धामीलाई नै खाइदिन्छु भनेछ के।
तपाईँको श्रीमानले?
हजुर, तँलाई खाइदिन्छु अब भनेछ के। त्यसो भनेपछि त्यो धामी डरायो होइन, त्यो हजुर, मभन्दा त यो धेरै त म कहाँबाट आइस् त भन्दा म इन्डियाबाट आएको, म इन्डियाबाट आएको 24 वर्ष भयो यसको जीवनमा मैले खाएको, तँलाई खाइदिन्छु अब म भनेर भन्यो।
कडा परेछ भनेर शक्तिशाली परेछ।
मैले यस्ता मान्छेलाई त आँखै एकै आँखा खाइदिन्छु भन्यो के। त्यो त थर्रै काम्यो त्यो धामी त होइन।
हजुर। अब मेरो खैरियत भएन भन्ने भयो।
कामेपछि हजुर, अनि धामी डराएपछि अब म फेरि मेरो देउता बोलाउँछु भन्यो है त्यो धामीले। अनि के के चुपी चुपी गाडेर देउता बोलायो होइन। देउता बोलाएपछि यत्रो चुपी गाडेको रहेछ नि त।
हजुर।
अनि त्यहाँ दुईतिर बत्ती बालेर चुपी चुपी राखेर अनि त्यसपछि यस्तो खुँडाहरू राखेर अनि उहाँले चाहिँ देउता बोलाउनु भयो होइन। देउता बोलाउँदाखेरि ल ल बोल, अब यो मान्छे कहिलेसम्म मर्छ त भन्दाखेरि आजको 25 दिनमा यो बिरामी मर्छ, अब जति दिन जे खानु मनलाई चाहिँ खाना दिए भनेर भनेपछि उहाँले आस मार्नुभयो। आस मारेपछि अब घर लिएर जाने, नराख्ने, यहाँ राख्ने कि के गर्ने ल होइन, अँ भयो भयो।
अब यो बाँच्दैन, घर लैजानु भन्ने भयो।
अनि तपाईँले अब बाटोमा घर लिएर पुगेपछि के गर्नुहोस् भन्दाखेरि चाहिँ त्यो यत्रो मुठो धुप लानुहोस्, अनि कबा एउटा के भन्छ नि कागती लानुहोस् होइन, दुईवटा कागतीमा, त्यो कागतीमा धुप मुठो बालेर अनि त्यो सिन्का गाडेर धुप बालेर दोबाटा लर तपाईँ घर लिएर पुग्ने दोबाटा लर अनि त्यहीँ बाल्नु र तैपनि त्यो हुन्छ कि नभए चाहिँ 25 दिनमा मलाई त जानसम्म लागेको छ, उसले अर्को थापिसक्यो, 25 दिनमा तपाईँको बिरामी मर्छ भनेर भन्यो है। अनि बाटोमा लाँदै लाँदाखेरि त त्यो पुल लामो छ कि, त्यो सातो बाटोको पुल लामो छ, अनि त्यो पुलमा त फर्किन लागेको छ डोको होइन। उहाँलाई त मन मऱ्यो नि त, दुईवटा बालखा छोरा छन्, मलाई चाहिँ कस्तो बाँच्न मन लाग्छ त्यसो भनिदियो धामीले है। म कसरी बाँच्ने, मलाई कस्तो बाँच्न, यो वर्षहरू कस्तो बिजोग हुने भयो, बरु मलाई त बरु मारे पनि होइन, म मरे पनि केही हुन्थेन, बाबाले त अर्को बिहा गरिहाल्नुहुन्छ, मेरो दुईवटा बच्चाको बिजोग हुनुभयो, मैले कस्तो दुःख छ पाएको हुर्काएको भन्ने यस्तो म रोइरहेको थिएँ है। अनि त्यो खाजा खाने ठाउँमा त साइला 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 भन्थ्यो उहाँलाई चाहिँ, साइला साइला, हजुर साइलो छोरा भएर साइला भन्थेँ।
तपाईँको श्रीमानको नाम साइला? हजुर।
अनि मलाई साइली चाहिँ हेर त्यत्रो जिउ त दुब्लाएछ, अब तपाईँले चर्च लैजानुहोस्, हाम्रो सासूलाई निको भएको छ, उहाँ चाहिँ विश्वासी हुनुहुन्थेन, अनि उहाँको सासू चाहिँ विश्वासी हुनुहुँदो रहेछ क्या, चर्च लैजानुहोस् भनेर अहिले बुझ्दाखेरि चाहिँ होइन, चर्च लैजानु ठिक भइहाल्छ भनेर भन्नुभयो। मलाई चर्च लैजानु
विश्वास नगरेको मान्छेले।
विश्वास नगरेको मान्छेले। अनि त्यसपछि मलाई लैदिनुहोस् न, मलाई चर्च लैदिनुहोस् न भन्छु, आज पनि उठ्यो चर्च जान लैदिनुहोस् भन्छु, भोलि उठ्छु चर्च लैदिनुहोस् भन्छु, पर्सि उठ्छु चर्च, त्यसै कर्म नै 25 दिन कट्न लागिसक्यो है, 25 दिन पुग्न लागिसक्यो,
लगभग एक महिना भयो चर्च लैजाइदेऊ भन्दा भन्दा कसैले न लैजाइदिने।
लैजानु नलैदिने। अनि त्यसपछि त तेरो मितिनीसँग किताब छ 20 दिनको होइन 25 दिन 24 दिनको दिनमा यो कुरा भयो, 24 दिनको दिनमा रच अब मेरो विचारमा चाहिँ अहिले बुझ्दाखेरि चाहिँ। अनि त्यो 24 दिनको दिनमा उहाँ मितिनी जान्छन्, मितिनीलाई बोलाएर लिएर आउनु पऱ्यो भन्नुभयो। अनि लिएर आउनुभयो। लिएर आएपछि म त अलिकति सन्चो जस्तो नै भएको थिएँ क्या त्यो बेला। अनि मितिनी आउनुभयो, मितिनी मितिनी यो किताब मैले त पढ्छु तर तपाईँले जान्नुहुन्न, अनि तपाईँले यस्तो पढ्न ए मैले जाने होइन, तपाईँले जान्नुहुन्छ, तपाईँ पढेको हुनुहुन्छ, यो किताब पढ्नुहोस् भनेर। यो किताबको नाम के हो भनेर सोधेँ होइन, पवित्र बाइबल भन्नुभयो होइन। ए हुन्छ भने, यो सानै थियो, यो सानो छोरा चाहिँ सानै थियो। अनि हजुर 7 वर्ष 6 पुरा भएर 7 मात्रै लाग्थ्यो, त्यसले धेरै सानै थियो क्या मान्छे, त्यति बढेको थिएन, दुध खान नपाएको है, सानैदेखि म बिरामी भएको भएँ।
तपाईँको सानो छोरा सानै थियो, बिरामी भएको भए
हजुर बिरामी भएको भएँ। ऊ 1 वर्षको भएदेखि मलाई टाइफाइड हुने, निमोनिया हुने, यस्तो मात्रै हुने के भयो।
मात्र भयो।
अनि त्यसपछि कहिले हस्पिटल लान पर्ने, के के हुने के के हुने, कहीँ पनि भएन। अनि त्यसपछि त्यो बन्नै पाएन के, सानो भयो। अनि त्यसपछि त त्यहाँनिर त्यो मितिनीले किताब ल्याएर दिनुभयो। राति 9 बजीसम्म मैले त्यो किताब पढेको छैन, मान्छे नदेख्ने किताब पनि हेरिनँ क्या, किताब कालो देखेँ बाहिर, के हो के हो पवित्र बाइबल भनेर चाहिँ हेर्नु पर्यो भनेर मैले त्यो किताब यसरी हेरेँ के, यसरी उठाइदिनु न बाबा, मलाई यहाँ राखिदिनु न भने है, यसको बाबा बाबा भन्थे यिनीहरूले। अनि मेरो श्रीमानले सिरानी राखिदिनु भयो। अनि किताब अगाडि सिरानी राखेर यसरी पढ्यो। पढ्दाखेरि पढ्दै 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 गएँ, मैले त्यत्रो टुर्कीले त्यत्रो मसिनो अक्षर देखेँ क्या, मैले स्पष्टै देखेँ भने यस्तो राम्रो देखेँ, मान्छेलाई कालो देख्छु म अनुहारै यत्रो मान्छेलाई होइन, त्यो मसिनो स्पष्ट देखेँ मैले, यति राम्रोसँग देखिनँ, सबै पूर्ण चाहिँ बुझिनँ क्या, बिचमा धर्को हुँदो रहेछ होइन।
तर बाइबलको अक्षर चाहिँ प्रष्ट देख्नुभयो।
अनि त्यो मैले चाहिँ त्यो भागवत पुराण पढे जस्तै सरर पढ्दै गएँ, केही पनि बुझिनँ है। अनि मैले 3 शब्द चाहिँ बुझेँ कि, कस्तो बुझेँ भन्नुहुन्छ भने, एउटा बालकले एउटा प्रेमीले प्रेमीलाई त्याग्छ, एउटा आमाले बालकलाई त्याग्छ, तर म तँलाई कहिले पनि त्याग्दिनँ भन्ने कुराहरू आयो है त्यहाँनिर वचनमा। आहा यस्तो मिठो वचन रहेछ, कहिल्यै नत्याग्ने भनेपछि त यो साह्रै प्रेमिलो वचन रहेछ, यो मिठो वचन रहेछ भने मलाई चाहिँ माया भित्र भित्र गऱ्यो क्या। अनि यो कहाँ कसले लैदिन्छ त मलाई, अब मितिनी आमा जाऊ त बाबु भने भोलिपल्ट शनिबार छ। अनि म सुतेँ कि, ए साँच्ची त्यो भन्दैछु है, मैले भुलेछु, सरी है, क्षमा दिनुहोस् प्रभु।
हजुर हजुर
अनि म सुतेँ त्यो भनेर 9 बजे मैले पढिसकेँ, 10 बजीतिर सुतेँ होला मेरो विचारमा होइन। 9 बजीदेखि पढ्न थालेँ, 1 घन्टासम्म मैले थुप्रै पढेँ कि, थुप्रै पढेँ।
हजुर।
अनि त्यो बुझ्ने बित्तिकै म निदाएँ। निदाएपछि मलाई के हुन्थ्यो भने पहिला निन्द्रा दिँदैन थियो क्या, टाउको दुख्ने, भारी हुने, कति वर्ष निदाउँदै ननिदाउने।
ए निद्रै नलाग्ने थियो।
यहाँ त घन्टी ड्याङ ड्याङ ड्याङ, मेरो दुइटै कानमा घन्टी कराएर निन्द्रै नलाग्ने मलाई चाहिँ रातभरि।
के को घन्टी लाग्ने रहेछ?
के हो के हो त्यो शैतानले घन्टी लगाइदिने रहेछ के मान्छेलाई छिटो मरोस् भनेर।
शैतानले त्यस्तो घन्टी लगाइदिने।
त्यसले त मलाई सबै सिद्ध्याइसकेको रहेछ क्या, रगतहरू सबै खाइसक्यो, कोही तलबाट बगेर जाओस्, कोही रगत बगे, उता दिशाबाट रगतै आउने, पिसाबबाट रगतै आउने, त्यस्तो गरिदिएको के।
रगत बगेको बगे, बिचरा उता निद्रै नलाग्ने त्यस्तो।
अनि पेट फुल्ने, पानी जमाइदिने होइन, फुलेर जिउ यत्रो मोटो मोटो भएको थियो मेरो त।
तपाईँ सुनिएर
हजुर हजुर सुन्निएको थिएँ,
हजुर।
सुन्निएको थिएँ। अनि त्यसपछि त म त एकदमै त्यो ढ्याङढ्याङ हालेको कारणले त्यो बाइबल पढेपछि त मलाई ढ्याङढ्याङ हान्न छोडेछ।
ए परमेश्वरको वचनले तपाईँलाई त्यो ढ्याङढ्याङ गर्नबाट छुटकारा दियो, बुझ्दै नबुझी पढ्दा पनि।
अनि म त हजुर छुटकारा दिएछ। हजुर हजुर।
अँ
अनि म त मजाले निदाइछु। अनि के भने मैले निदाएको कारण चाहिँ हेर यो बाइबलमा जे छ त्यसैलाई पुज्छु भनेपछि म निदाएको है। अनि पुज्छु भनेपछि म उहाँ उहाँ रुन थालेँ।
अँ अँ
कसरी भन्नुहुन्छ भने त्यो पहिला मैले कुलदेवतालाई सरापेँ।
हजुर।
त्यो कुलदेवताले मलाई बचाउने भएको भए मैले त्यसलाई यत्रो पाठो, राम्रो पाठो, खोट नलागेको पाठो त्यसलाई दिएको थिएँ।
कालो बोका।
खोट नलागेको कति राम्रो पाठो के, हाम्रो चाहिँ कालो बोका होइन, सेतो बोका दिनु पर्छ।
ए सेतो बोका दिने देवकोटाहरूले।
हजुर, सेतो बोका दिनु। हजुर, देवकोटाहरू भएको कारणले हामीले चाहिँ सेतो पाठो दिनु पर्थ्यो के, बोका कति खोट नलागेको अनि त्यो सबै कुरा राम्रो भएको दिनु पर्थ्यो के, पहिलो जन्मेको त्यसरी लर दियौँ।
हजुर
जेठो छोरोको पुट बढाइ भनेर पहिलाको छोराको पुट बढाइ दिएको, पुट बढाइ भनेर दिन्छ के, त्यो चलन थियो।
हजुर।
अनि दिएँ, त्यसले मलाई बचाउने भए बचाउनु पर्थ्यो नि त। अनि त्यो बायुलाई मैले सेल पकाएर घिउ एकदम भैँसी ब्याउँदा नि घिउ चोखो पानीले नुहाएर होइन, चोखो पानीले घिउ मोथेर मजाले कसैले नछोइकन अलग्ग त्यसलाई धुप दिएको छु। त्यसलाई लैजा भनेर त्यो घिउ सर्लक्कै मैले त्यो बायुलाई पठाएको छु। तैपनि त्यसले पनि मलाई निको पार्न सकेन। अनि मैले आफूभरिको बत्ती त्यो उहाँ गएर त्यो मैले त्यति बेला चाहिँ एकदमै इन्कार आयो क्या मलाई। कसरी आयो भन्नुहुन्छ भने गोर्खा कालिकालाई पनि इन्कार गरेँ, मनकामनालाई इन्कार गरेँ, अनि यहाँ पशुपतिलाई पनि इन्कार गरेँ, सब भएका देवी देवता सबलाई इन्कार गरेँ।
यस्तो सबै देवी देवतालाई इन्कार गरेर कुले देवतालाई सराप्नु भयो। कुले देवतालाई सराप्दा तपाईँलाई डर लागेको थिएन?
म त डर लागेको थिएन, रुन थालेँ, रुँदै रुँदै
ए रुँदै रुँदै तपाईँले कुले देवतालाई सराप्नु भयो।
रोएको सरापे मलाई, ए त देउता मलाई खै त बचाइस्, हे देवी तैँले किन बचाइनस् मलाई, मलाई किन बचाइनस् भन्दै रुँदै गरेँ।
के भन्नुभयो भन्नुहोस् त?
अनि मेरो श्रीमानले चाहिँ ऊ पागल भयो, अब यो पागल, अब भोलि मर्छ भनेको छ, अब हेराउँदाखेरि त्यसले त्यसो भनेको छ, भोलि मर्ने दिन आज पागल भयो, तेरो श्रीमती पागल भएर मर्छ भनेको छ भनेर उहाँले चाहिँ त्यो मनमा त्यस्तो भएछ क्या उहाँको मनमा चाहिँ।
बला भई क्या हो भन्ने भयो, शङ्का पस्यो
त्यो किताब पढ्नै हुँदैन थियो, किन पढेको, त्यो किताब पढेपछि झन् पागल भयो, अब मर्ने दिन अब कराइरोस् भनेर वास्तै नहरी बसिरहनु भएछ होइन, सुनिरहनु भएछ।
तपाईँको श्रीमान।
हजुर। अनि म चाहिँ त्यो किताबमा जे छ त्यसैलाई पुज्छु भनेको थिएँ, भुत्तुक्कै निदाइछु।
यही किताबको कुरा मान्छु भनेर तपाईँले
अब म कुनै सैलाई नै मान्दिनँ, त्यसलाई सरापेँ, रोएँ रोएँ होइन, रुँदै सराप्दै गरेँ। अन्तिममा चाहिँ यो किताब देख्दाखेरि चाहिँ मलाई आशिष आयो है, ठ्याक्क आँसु रोक्यो। म यो किताब जे छ त्यसैलाई पुज्छु, अब म मरे पनि बाँचे पनि तपाईँको यो किताबमा जे छ त्यसैलाई पुज्छु, त्यसैलाई पुज्छु भन्दै यसो तिनचोटि यसो गरेर म भुत्तुकै निदाइछु। हेर्नुहोस् है, ओ मलाई घन्टी नै हानेन, घन्टी नै लागेन मेरो कानमा।
त्यो दिन कहिले ननिदाउने मान्छे।
7 गते वैशाखको कुरो है यो चाहिँ, मलाई थाहा पनि छ।
हजुर,
मैले 2058 7 गते वैशाखमा आत्मिक ग्रहण गरेर छु।
विश्वास गर्नुभयो।
हजुर, विश्वास मेरो मनले क्या।
अनि त्यसपछि त्यो दिन के सपना देख्नुभयो तपाईँले?
हजुर, देखेँ, कस्तो देखेँ भन्दा चाहिँ दोबाटा मलाई लैयो होइन।
के देख्नुभयो?
अनि आँपको रुख ठुलो देखाइयो, पिपलको रुख ठुलो देखाइयो दाहिनेपट्टि, अनि यहाँ सिधा अगाडि आँपको रुख देखाइयो, अनि त्यहाँ फल पाकेका फल देखाइयो। अनि त्यो फल यसरी देखा आहा भन्ने बित्तिकै मबाट यहाँ देब्रेबाट पहिला यत्रो कालो कुकुर फट्ट हामफाल्यो है। हामफाल्यो र त्यो आँपको धादर हुन्छ नि खोल्सा, त्यो खोल्सा खोल्सै पसिन गयो। अनि त्यसपछि अर्को पिपलको यता दाहिनेपट्टिबाट फेरि यत्रो बिरालो हामफालो, गोलो टाउको भएको सिर्के मिर्के परेको बिरालो हामफाल्यो। हामफालेपछि त्यो चाहिँ दक्षिण गयो है, दक्षिणतिर बाटो गयो। अनि फेरि एकछिनपछि बाघ हामफाल्यो। बाघ हामफालेर पनि 2 मिनटको दुरीमा हामफालेका छन् तिनीहरू चाहिँ होइन, मैले याद पनि गरेको छु। अनि त्यसो हामफालेर त्यो पनि दक्षिण गयो। अनि मैले यो औँलो देखाएर त्यो बाघले त्यो बिरालोलाई खान्छ है भनेको थिएँ। तेरो घर त मलाई ठुलो आवाज आयो कि, आवाज मात्रै आयो, तेरो घर पूर्वमा फर्की त डाँडामा छ जा भनेर भन्यो है।
हजुर
अनि मैले यसो फर्केँ, फर्केको त चट्टानै चट्टान लगाएको सिँढी रहेछ हेर्नु है। त्यो चट्टान लगाएको सिँढी रहेछ, त्यो सिँढी सिँढी माथि गएँ म त।
हजुर।
त्यो सिँढी सिँढी माथि गएँ, माथि गएपछि म बिउजिएँ, बिउजिँदा त ओछिनमा रहेछु, ओछिनमा रहेछु, म त हलुको भएको रहेछु। हेर्नु त, मलाई त त्यो यहाँ थिच्ने कुरा त भागिसकेछ। मैले यो यथार्थ घटना भनेको, मैले कुनै छाल छप्रो गरेर कुनै केही गरेर भनेको छैन, होइन होइन यो।
बनावटी कुरा होइन। अनि त्यस्तो गर्दा गर्दा अब त्यो घटना हामी अलि छुट्याउँछौँ।
हजुर।
अनि तपाईँले ठ्याक्क अनि तपाईँ चर्च कहिले चर्च जानुभयो त त्यो गर्यो?
अनि मलाई त्यो भनिसकेपछि मैले भोलिपल्ट शनिबार थियो, भोलिपल्ट पनि जानु भएन, अर्को हप्ता आयो, अर्को हप्ता पनि जान पाइनँ। अनि अन्तिममा वैशाखको अन्तिम त्यही एक हप्ता थियो होला बाँकी, एक हप्ता हजुर, वैशाखको अन्तिमतिर गएर खोज्दै खोज्दै गएँ, कस्तो दर्शन देखेँ भन्नुहुन्छ न बिहानै त्यो दिनमा पनि शुक्रबार थियो, दर्शनै देखाउनु भयो क्या।
हजुर, अन्तिमतिर, वैशाखको अन्तिमतिर। हजुर, देखाउने हो तपाईँलाई परमेश्वरले।
मान्छेले डोर्याएनन् मलाई, परमेश्वरले डोर्याउनु भयो। त्यहाँपछि चाहिँ परमेश्वर पर कहाँ होला त त्यो मन्दिर, कस्तो मन्दिर होला त मलाई,
भनेपछि चर्चलाई तपाईँले मन्दिरको रूपमा जानुपर्छ भन्ने लागेको थियो।
हजुर मलाई, हजुर हजुर मलाई थाहा छैन नि त, हजुर हजुर।
परमेश्वरको मन्दिर।
अनि म त सुतिरहेको थिएँ, जा महामन्दिर नजिकै छ भनेर ठुलो आवाजमा मलाई यताबाट कानमा आयो, दाहिने कानमा,
ए, महामन्दिर नजिकै छ भनेर दर्शन आयो, आवाज आयो, अनि कहाँ होला भनेर तपाईँलाई खुल्दिली जाग्यो।
हजुर दर्शन आयो, आवाज आयो, हजुर हजुर खुल्दुली भयो, मलाई दाहिने कानमा आयो। जुरुक्क उठेँ, 3 बजेको रहेछ, घडी हेरेँ, घडी हेरेपछि अनि त्यसपछि म नुहाउन गएँ। हाम्रो बाहुनहरूको चलन कस्तो थियो, नुहाइ धुवाइ गर्ने चलन थियो, नुहाउन गएँ। त्यहाँ नुहाउँदै रहँदाखेरि माइजू आइपुग्नु भयो, उताबाट उता पल्लो घरको माइजू आइपुग्नु भयो, तिनै मामा अहिले मैले भनेको, हजुर हजुर।
कुरा गरेको मामा। हजुर
अनि त्यहाँबाट मामा माइजू आउनुभयो। अनि माइजू मैले आज यस्तो यस्तो देखेँ, कहाँ जाने होला, खोज्न जान पाइन्थ्यो, ज्वाइँले जान दिनुहुन्न, बिरामी भएर भएर उठ्यो कि बाहिर निस्किनै दिनुहुन्न भने के। अनि माइजूले म जान्छु, भाइलाई फोन गर्नु छ, ठुलो भाइलाई, जाऊँ न त हिँड्नु ठाटीपारीसँग जाऊँ भन्नुभयो के। अनि हाम्रो गोर्खा हो क्या घर, अनि ठाटीपारीसँग जाऊँ भन्नुभयो।
हजुर,
धेरै हाम्रो घरबाट 3 घन्टा लाग्छ ठाटीपारी पुग्नलाई।
ठाँटी पोखरी।
हजुर
हजुरको गोर्खा कुन गाउँ भन्नु त?
हाम्रो चाहिँ लखीचोर हो हजुर।
लखीचोर।
अनि त्यहाँबाट हिँड्दै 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 ठाटीपारी पुग्न त हिँडेर त 3 घन्टा लाग्थ्यो हजुर, लाग्थ्यो लाग्थ्यो।
ए ए, 3 घन्टा लाग्ने रहेछ।
त्यति टाढा जाँदा पनि चर्च कहाँ छ भन्दै सोध्दै गयौँ, पत्ता लागेन हामीले है, त्यहाँनिर कसैले भनेनन्। फर्केर आउँदाखेरि परमेश्वरको बोली हो रहेछ है।
अनि परमेश्वरले महामन्दिर नजिकै छ भन्नुभयो होइन त?
कति घन्टा लाग्छ भन्दाखेरि 15 मिनट लाग्छ भन्नुभएको थियो उहाँले चाहिँ। फेरि त्यो पनि मैले सोधेको छु, 15 मिनट लाग्छ भन्नुभएको थियो। 15 मिनट लाग्छ भन्दा म 3 घन्टा हिँडिसकेँ, कहाँ होला त भनेर मेरो मनमा धुक्लो धुक्लो भइरहेछ।
कहाँ हो त?
बेलुका भइसक्यो है, 4 बजिसक्यो। हेर्नु हामी बिहान 10 बजे निस्किया मान्छे घरदेखि 4 बजिसक्यो बेलुका, तैपनि हामीले भेट्टाएनौँ।
घरदेखि
अनि त्यसपछि माइजूले त्यो चुरा लाउनलाई एकजना नेवारको घरमा पस्नु भएको थियो, यहाँ चर्च छ त नानी भनेर सोध्नुभयो है। अनि माइजूले, मैले सोधेँ नि होइन, माइजूले सोध्नुभयो।
तपाईँको माइजूले?
उहाँ चाहिँ माइजू त विश्वासी नै हुनुहुन्थ्यो र म पनि अब त्यति धेरै विश्वासै गरेको छैन, चर्चै देखेकै छैन होइन, मन्दिर खोज्दै गएको मान्छे होइन। अनि त्यसपछि त यहीँ प्रकाश भट्टाकोमा छ नि भन्नुभयो कि, यो बजारमा कि माथि भनेर सोधेँ मैले। दुईवटा घर थियो क्या उहाँको, गाउँमा पनि थियो, त्यहाँ बजार पनि थियो क्या, बजारमा पनि थियो। अनि गुरुआमाले बनाइदिएको घर थियो त्यहाँ चाहिँ। अनि त्यसपछि माथि उहाँ चाहिँ सेवा गर्नुहुन्थ्यो कि गुरुआमाको, सबै सेवा गरेको कारणले उहाँले छोरा नै मान्नुभएको थियो कि उहाँलाई चाहिँ।
हजुर।
अनि त्यसपछि पाठकको रूपमा अभिषेक गरेर पठाउनु भएको रहेछ होइन, पछि बुझ्दाखेरि चाहिँ। अनि त्यति बेला चाहिँ माथि गएँ, अनि भाइ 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 पो रहेछ है, भाइ भाइ त त महामन्दिरमा बसेको मान्छे, मलाई देखाइदियो तेरो महामन्दिर भने क्या। भाइ त टुवा परेर मेरो उहाँ हेऱ्यो क्या, के भन्नुहुन्छ दिदीले।
महामन्दिर भन्या चर्च हो भन्या तपाईँले भन्या भयो।
अनि मैले त महामन्दिर भने एक्कासी चर्च भनिनँ। अनि चर्च पक्कै अब दिदीले केही दर्शन पाएर आउनु भएको रहेछ भन्ने भाइको मनमा भयो के। ल हिँड्नु छिटो देखाइदिइहाल्नु, छिटो छिटो मलाई ढिलो भइसक्यो भने। अनि उसले घरभन्दा अलिकति माथि रहेछ, अनि त्यहाँ लगेर सानो टहर रहेछ हेर्नु है। अनि मैले त यसरी हेरेर महामन्दिर महामन्दिर त ठुलो हुन पर्ने, महामन्दिर भनेर 3 चोटि भनेको थिएँ। अनि भाइले बिस्तारै बिस्तारै चर्चभित्र त्यसरी बोल्नु नहुने रहेछ कि के हो है, मलाई पनि थाहा छैन नि त, हुन्न रहेछ के अरे, मैले अपमान गरेँ क्या जस्तो मेरो मनमा भयो क्या। अनि त्यसपछि म एकदम धार्मिक थिएँ क्या त्यति बेला पनि, एकदम धार्मिक भएको कारणले अपमान भयो कि जस्तो डर लाग्यो। भाइ बोल्नु भएन क्या, तपाईँलाई मेरो घरमा गएपछि म सबै कुरा बुझाइदिन्छु, जाम ल भनेर भन्नुभयो।
हजुर
भाइले सानो स्वरमा त्यति कति राम्रोसँग बोल्नुभयो है। अनि मलाई लैजानु भयो तल घरमा, चिया खाँदै रहँदा कुरा गर्नु है भनेर चिया पकाउनु लाउनु भयो, खाजा बनाउनु लाउनु भयो होइन। अनि त्यसपछि अनि दिदी हजुरलाई त यहाँको होइन नि, स्वर्गको महामन्दिर देखाउनु भएको परमेश्वरले होइन, अब तपाईँले ठुलो ठुलो दर्शन देख्नु। त्यति बेलै त्यो भाइ मेरो मभन्दा धेरै सानो भाइ थियो, म त्यति बेला 27-28 वर्षको थिएँ, ऊ भर्खर 24-25 वर्षको थियो है।
हजुर।
अनि त्यस्तो सानो बच्चाले मलाई राम्रोसँग बुझाउनु भयो के, तपाईँलाई यहाँको मन्दिर होइन, यहाँ स्वर्गको दर्शन दिनुभएको परमेश्वरले, तपाईँ अब ठुलो ठुलो दर्शन देख्नुहुन्छ। किनभने दर्शन यस्तो खोजी गर्ने मान्छेले पहिल्यै दर्शन देख्ने मान्छेले ठुलो दर्शन पाउँछ भनेर भन्नुभयो होइन। त्यति मेरो मनमा छ। अनि म घरमा आएँ, अर्को हप्तादेखि जान थालेँ होइन। अनि तेस्रो हप्तामा चाहिँ मैले राजाको दरबारको घटना देखेको।
अनि त्यो बेला अनि हजुरले चर्चमा गएपछि ग्रहण गरिहाल्नुभयो, यसरी विश्वास गर्नुभयो।
ग्रहण गरिहाल्यो। हजुर
अब तपाईँ भनौँ न, तपाईँ एउटा बाहुन देवकोटाको छोरी, धेरै धर्मकर्म गर्ने, अनि त्यस्तो परिवारको मान्छे, तपाईँलाई अब डक्टर एक किसिमले धामी झाँक्री धेरै औषधिले काम नगरेको, अनि तपाईँ चर्च गएपछि निको हुनुभयो त के भयो ल भन्नुहोस् त?
हजुर। मलाई त त्यो चर्च जानुभन्दा अगाडि नै त्यो बाइबल पढ्ने बित्तिकै घन्टी बन्न त चट्टै छोडेको।
हजुर।
अनि त्यही रात नै मेरो तिनवटा शैतान मेरोबाट निस्किया रहेछ नि त, कुकुर बिरालो बाघ भएर निस्केको।
ए हजुर हजुर, त्यो दुःख दिने दुष्टहरू।
दुष्टहरू, दुःख दिने दुष्टहरू चाहिँ त्यसरी निस्केको क्या।
हजुर।
त्यो चाहिँ हामीलाई सताउने रहेछ क्या त्यो शरीरमा। अहिले म बुझ्छु नि त, त्यति बेला त मैले बुझिनँ, नबुझेको कारणले मैले त्यस्तो देखेँ होइन, यो त बाघ बिरालो यस्तो रहेछ।
बुझ्नु भएन।
अब त्यति बेला पनि के भन्थेँ भने बिरालो चाहिँ वीर हो। अनि हामीले पनि त्यस्तो पुराण भागवतहरू धेरै पढ्थेँ क्या म, रामायणहरू पढ्थेँ क्या, त्यहाँ पनि लेखेको छ मरेको आत्मा चाहिँ यस्तो कुकुर हो।
ओह हजुर हजुर।
अनि त्यसपछि वीर चाहिँ बिरालो भनेर, वीर चाहिँ बिरालो बनेर, वीर खेलाउने मान्छे चाहिँ बिरालो बनेर पठाउँछ। अनि त्यसपछि मलाई त्यस्तो चाहिँ सुनेको थिएँ क्या मैले आमा बुवाहरूले भनेको। अनि बाघ चाहिँ बाई हो, हाम्रो बाईहरू कुलाइनहरू चाहिँ बाघ हो भनेर भन्थे। तिनीहरूले त हाम्रो शरीरमा चुख्ने पो रहेछन्। अब मैले त पुजेर तिनीहरूलाई त हामीले भगवान् मान्थ्यौँ हो नि, हाम्रो कुलदेवता त एकदम ठुलो हो भनेर हामीले मान्थ्यौँ नि त।
ए
हामीले धान काट्दा पनि भगवान् हो, यसलाई दिनुपर्छ धान, यस्तो धानहरू पहिला होमन आगिन खान हुँदैन भन्थ्यौँ होइन। ऊ त हामीलाई चुस्ने पो रहेछ, हाम्रो शरीरमा रगत चुस्ने दुःख दिने।
भनेपछि अनि तपाईँ विश्वास गरेपछि के सतावट आयो कि आएन?
हजुर आयो नि।
के आयो बताइदिनु न,
अनि मलाई जब मैले त्यो चर्च त्यो दिनमा गएँ, अनि अर्को हप्ता जाँदाखेरि त अर्को हप्तादेखि त मलाई त घरमा सुत्नै पाइनँ।
के भयो?
श्रीमानले जा भनेरै गएको होइन, उहाँले चाहिँ जाऊ तिमी निको भयो भने हामी सबै जाने, जाऊ त जाऊ।
भन्ने श्रीमानको कुरा।
हामी आमा छोरा गयौँ अर्को हप्तादेखि होइन, सानो छोरो र म गयौँ, ठुलो छोरो र बाबा चाहिँ घरमै बस्नुभयो क्या।
हजुर। हजुर।
अनि उसलाई निको भयो भने चाहिँ हामी पनि जाने भनेर होइन, जान त जानुभयो, उहाँ पनि जानुभयो पहिलो दिनमा त उहाँले लिएरै जानुभयो मलाई, किनभने म बिरामी थिएँ होइन।
तपाईँ हिँड्न नसक्ने प्राय।
हजुर लड्छ कि क्या थियो भनेर उहाँ पनि सँगै जानुभयो कि, सँगै गयौँ। रियाटो लाग्थ्यो क्या मलाई। तर मलाई जुन दिनमा त्यो बाघहरू गएको थियो त्यो दिनदेखि मेरो घन्टी पनि हानेन कानमा र मलाई रियाटो पनि लागेन, चक्कर अहिलेसम्म लाग्दैन हेर्नु। नत्र भने म उठेपछि यत्रो त टाटा देख्ने, बङ्गलङ्गै लड्ने के,
भनेपछि आँखा पनि राम्ररी नदेख्ने त्यस्तो थियो अवस्था।
नदेख्ने त्यस्तो हुन्थ्यो यस्तो के।
अनि त्यसपछि आएको सतावट बताइदिनु न हजुरको परिवारमा अर्थात् तपाईँको जीवनमा तपाईँले विश्वास गरिसकेपछि।
हजुर विश्वास गरेपछि चाहिँ मेरो पहिलो चाहिँ श्रीमानबाटै राति सपनामा निन्द्रामै 12 बजे राति जब श्रीमानले चाहिँ मलाई बाघ हुँ भनेर घाँटी अठाउन आइहाल्ने क्या, झ्याप्पै आइहाल्ने क्या, तँलाई खाइदिन्छु भने घाँटी निचार्न आउने कि, उहाँले चाहिँ च्याप्पै घाँटी निचार्ने होइन। अनि त्यसपछि निचारेपछि
हजुर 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 हजुर
अनि त्यसपछि घाँटी निचार्ने, अनि घाँटी निचारेपछि म चाहिँ त्यो घाँटी बल्ल बल्ल फुत्काएर अनि म चाहिँ भाग्थेँ।
हजुर हजुर।
अनि भाग्थेँ, अनि भाग्दाखेरि के भयो भन्नुहुन्छ भने अब त्यहाँनिर भट्टहरू थियो हाम्रो घरमा चाहिँ माथि होइन।
हजुर हजुर।
अनि भट्टहरू हुनुहुन्थ्यो। अनि त्यो भट्टहरूले चाहिँ मलाई त्यो थाहा नपाउने, अब गाउँ के हुन्थ्यो भने त्यहाँ मान्छेले थाहा पाउँछन् होइन। अब माइती घरमा बसेको छु म, अनि माइती घरमा गएर ए तिनीहरूको श्रीमाती लटारो पर्छ, इज्जत जान्छ बाउको होइन, हाम्रो धनी हुनुहुन्थ्यो बुवा, त्यहाँ नाम चलेकै हुनुहुन्थ्यो होइन। अनि नाम जान्छ भनेर अनि म चाहिँ चुप्प लाएर अर्काको टाउकोमा घुस्रेर सुत्थेँ कि। त्यसो गरेर दौडेर हाम फाल्दै जान्थेँ तिनवटा काँला। अनि उहाँले चाहिँ धुइँ धुइँ खोज्नुहुन्थ्यो क्या, मलाई खेदिरहनुहुन्थ्यो क्या, त्यो घर घुमी घुमी त्यसलाई खाइदिन्छु, पिस पिस गरेर मासु खान्छु भन्ने घुइँ घुइँ हिन्दी भाषामा बोल्थ्यो त्यो शैतान चाहिँ होइन। उहाँसँग चाहिँ हिन्दी भाषामा बोल्नुहुन्थ्यो उहाँ चाहिँ। अनि धुइँ घुइँ घुम्दै पिस पिस गरेर तेरो मासु खान्छु भन्दै मलाई चाहिँ खेद्नुहुन्थ्यो होइन।
अनि भनेपछि हजुरलाई यसरी सतावट भयो होइन त?
हजुर दिनदिनै सतावट भयो। अनि एक दिन चाहिँ माइजूलाई मैले भनेँ कि, अनि त्यो हप्ता चाहिँ गएर माइजू माइजू मलाई त ज्वाइँले सुत्नै दिनुहुन्न भने हँ भन्नुभयो। त्यो चाहिँ विश्वासी आमा हुनुहुन्थ्यो क्या चर्चको।
हजुर हजुर
अनि आमालाई चाहिँ मैले विश्वासी आमालाई चाहिँ माइजू भन्थेँ। अनि विश्वासी आमाले चाहिँ हँ ल हामी प्रार्थना गरौँ भन्नुभयो। अनि मेरो शिरमा हात राखेर प्रार्थना गरिदिनु भयो, शक्ति आओस् भनेर उहाँहरूले सबैले 3-4 जना बसेर प्रार्थना गरिदिनु भयो होइन।
हजुर।
अनि प्रार्थना गरेपछि नि मैले के भन्नुभयो भने सल्लाह दिनुभयो मलाई, भाइज्यू म के गरौँ भन्दाखेरि म यहीँ बसौँ कि मलाई त मार्नुहुन्छ एक दिन एक दिन, त्यसो गरेपछि त मार्नुहुन्न, अब तपाईँ त जीवित भएर बाँचिसक्नु प्रभु येशूको नाउँमा भनेर माइजूले मलाई हौसला दिनुभयो। त्यो गुरुआमाले मलाई हौसला दिनुभयो है। हौसला दिएपछि हुन्छ भने के गर्ने त भन्दाखेरि किताब सिरानीमा राख्नु, आज नै राख्नु, कहिले राख्ने, आजै राख्नु। तपाईँ सुत्ने बेला किताब सिरानीमा राख्नु, बाइबल तपाईँलाई वचन भन्न आउँदैन, प्रार्थना गर्न आउँदैन होइन, किताब राख्नु र त्यसले जब आक्रमण गर्नुहुन्छ तब यसरी किताब समातेर झ्याम ऐ शैतान भनेर त्यसलाई डाँडेर तपाईँले हिर्काउनुहोस्। शैतान तैँले खाने मलाई हिजै खान्थिस् लक्खा भनेर हान्नु, तपाईँलाई कहिले पनि दुःख दिँदैन भन्नुभयो है। अनि मैले डाँडेर त्यो दिनमा चाहिँ राति 11 बजीसम्म सुत्दिनँ, 12 बजे त हो मलाई झम्टिन आउने त्यसले शैतानले। अब म 12 बजीसम्म सुत्दिनँ भनेर बसिरहेको थिएँ। ठ्याक्क म निदाउन पुगेको छु, त्यही 11 बजे थियो कि अब 11:30 कस्तो भएको थियो, त्यही बेलामा त्यो बिचमा म निदाइछु होइन। मैले घडी हेर्न कि म निदाइहालेको छु, थाहै नपाई निदाइछु। मेरो आँखा भर्खर निदा झका रहेछ, त्यो सर्प निस्किएछ। हेर्नु उहाँको नाकबाट, दुईवटा नाकबाट स्वा आवाज चाहिँ आयो, खुलो सुसातो आवाज आउँछ, ठुलो आवाज आउँछ। म बिउजिन खोज्छु, मेरो आँखा खुल्दैन खुल्दैन, खुल्दा त छातीमा यत्र यत्र गमर फुलाएर सर्प त ल्याम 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 गरेर आयो। यसरी हेर्छु, आँखाको छड्केले हेर्छु, उहाँको नाकमा छ पुच्छर, भित्र नाकभित्र छ। अनि त्यो ऊ चाहिँ यसरी आएको छ क्या, यसरी हात जस्तै भएर यसरी आएको छ है, यस्तै कालो छ, यस्तै कालो छ। अनि त्यसपछि त्यसरी आयो। अनि आएर मलाई त टोक्न ठिक्क, मैले त मारी बाइबल थुचेर लोक्खा शैतान खाने भए मलाई हिजै खान्थिस् त लोक्खा भनेर त्यसलाई मैले हानेँ। हानेपछि त्यो चाहिँ हाम्रो यो घरै भैँचालो जस्तो हर्ल्याङ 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 बनायो, खाटै हल्लियो। अनि उहाँ चाहिँ निदा मस्त
भनेपछि तपाईँलाई दुःख दिने दुष्ट शैतान चाहिँ हानेपछि सर्पको रूपमा भाग्यो, अनि त्यसपछि भूकम्प आयो।
सर्प भाग्यो, भूकम्प आयो, भूकम्पै आयो। भूकम्पै नै हाम्रो घरै हल्लायो क्या, 2 तला घर थियो, 3 तला थियो, भैँतला समेत होइन।
हजुर
त्यो त हर्ल्याङ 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 बनाएर त्यो हाम्रो मेरो श्रीमान त निद्रा मान्छे उठ्नुभयो, ए भैँचालोको भैँचालोको छिटो उठा भन्दै उठ्नुभयो।
हजुर हजुर।
अनि त्यो चाहिँ खाटामुनि पस्यो क्या, त्यो चाहिँ खाटामुनि पसेको मैले देखिरहेको थिएँ होइन। अनि देखिरहेको थिएँ खाटामुनि छ भनेर लाइट बालेर,
तपाईँ त्यो बेला विपनामै हुनुहुन्थ्यो?
हजुर विपनैमा, सपनामा होइन, विपनैमा, विपनैमा हामीले लाइट बालेर भने लाइट थियो, यत्रो टर्च लाइट थियो होइन, यसरी लाइट बालेर
सपनामा होइन। तपाईँले देख्नुभयो, तपाईँको श्रीमानले देखेन।
देख्नु भएन।
ए त्यस्तो भयो।
मैले चाहिँ बिउजेरै देखेको हो,
भनेपछि यस्तो सतावट आयो। अनि तपाईँले विश्वास गरेपछि के आशिष पाउनुभयो त? अब तपाईँ यस्तो दुःख दिने दुष्टबाट त छुटकारा पाउनुभयो, अरू आशिष के पाउनुभयो हजुरले?
भनेरै साथ देखेन परमेश्वरले।
हजुर, छोटकरीमा भनिदिनु नि तपाईँले पाएको आशिष।
हजुर। अनि कस्तो भयो भने त्यो वर्ष चाहिँ हामीले आमा बुवाले खेत रोप्ने भनेर पछि मैले खेत रोप्ने सानो पाठो दिनुभयो क्या, मेरो बाख्रा सबै मासेको थियो, भैँसी पनि थिएन होइन। आमाले सानो पाडो दिनुभयो एउटा, अनि एउटा भैँसी दिनुभयो, एउटा सानो पाडी दिनुभयो, एउटा सानो पाठो दिनुभयो। त्यो पाठो त एक महिनैमा समय गएर यत्र यत्र बोका पायो के,
ए
कस्ता राम्रो राम्रो बोका पाठा पाएँ होइन।
हजुर।
अनि ती पाठा त लर्क भएर बढेर गए। अनि उहाँ चाहिँ विदेशमा जानुभयो, मेरो श्रीमान चाहिँ फेरि इन्डियामै बस्नुहुन्थ्यो, इन्डियामा जागिरी हुनुहुन्थ्यो, जानुभयो। अनि म निको भएपछि त अब अहिले केही पनि नगर, अलिअलि गरेको खेती खाँदै म हँडी कमाइदिन्छु, बेसारा खा भनेर जानुभयो। मलाई चाहिँ कस्तो लाग्यो, म त निको भइसकेँ, अब म यो बुवाको खेत अर्कालाई अध्याय गर्न दिन्न, सबै म आफै गर्छु, उताको पनि सबै आफै गर्छु भन्ने मलाई एकदम आत्मबल बढ्यो कि।
हजुर
अनि बढ्यो। अनि बढेपछि मैले बुवालाई भनेको त बुवाले के भन्नुभयो भने, ए तैँले गरेर गर्न सक्दिनस्, के गर्छ र यसले भन्नुभयो। आमाले पनि सक्छु म गर्छु भने। मैले खेत 20 मुरी धान हुने खेत थियो, 20-25 मुरी नै हुन्थ्यो होला, त्यो धान मैले
हजुर हजुर हजुर
रोप्छु भनेर आँटिसकेँ, मल सबै लगाएर हालिसकेँ, असुरो हालिसकेँ। हाम्रो त्यहाँ असुरो हाल्ने चलन छ, बारीमा गएर वनमा गएर असुरो खोजेर टाङ टाङ असुरो थुप्राइसकेँ। चैतको धान हो क्या, चैतमा रोप्नु पर्थ्यो।
हजुर हजुर
पानी छैन हेर्नु, सबै मलहरू छ, सुक्खा छ, बाँझो छ, सबैले गोडिसके, एक कोरो गोडिसके। अनि त्यसपछि म त राति उठेर म त आज त पानी लाउन जान्छु भनेर बाहिर गएर बोलाउँछु र, अनि म त पानी लाउन जान्छु अब भनेर म त राति कोदालो लिएर निस्केँ।
हजुर हजुर हजुर
हेर्नु अब मैले खेत नरोप्ने भने त हुँदैन है।
हजुर।
त्यो दिनमा के भन्नु भने मेरो आमा आएर यो हिउँदे धान चाहिँ तैँ खा, मोटो धान पनि हुन्छ तैँ खा, अब बर्खे धान चाहिँ हामीलाई किनभने त्यो धान हुँदैन भनेर आमाले पनि माया मारिसक्नुभयो सबै गाउँलेले। अब त्यो खेत बाँझै राखी तेरो छोरीले भन्ने भएछ। आमाले त्यसो भन्नुभयो। अनि त्यसपछि हुन्छ भनेर भने मैले चाहिँ फेरि हुन्न भन्ने मेरो मुखबाट आउँदैन थियो कि, सक्दिनँ र हुन्न भन्ने चाहिँ आउँदै नआउने। अनि मैले त्यो खेत त्यो दिनमा पानी लाउन गएँ, जसरी भए पनि लाउँछु, पाक करा नि करा, जे होस् जेसुकै होस् ल प्रभु यीशुको नाममा भन्दै गएँ कि प्रभुलाई पाइसकेको छु आनन्द, म त एकदम बलियो छु, बाघ आयो नि त्यसलाई पछार्छु जस्तो बल आइसक्यो है मलाई चाहिँ।
हजुर हजुर।
अनि म गएँ, धेरै नै तल थियो। अनि त म पानी लाउन जान्छु, एउटा भट्टराई भन्ने हुनुहुन्थ्यो क्या बुवा, त्यो बुवाले त बाँध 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 फुटाएर आफ्नो खेतमा पानी लाउन फुटाउँदै जानुभएछ। पानी त घट ट टङ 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 गरेर आइरहेछ होइन, उनीहरूको खेतमा छाउँ छाउँ झरिरहेछ है। आहा, म त बाँधमा जानै परेन, हेर्नुहोस् त परमेश्वरले अर्कै मान्छे खटाइसक्नु भएछ त्यहाँ त, एउटा अचम्मको काम भयो कि। अनि त्यो मान्छे त पानी लाएर माथिल्लो 3-4 कुलोहरू फुटाएर माथि बाटो थियो कि घरतिर आउने, त्यो बाटोबाट घर आइसकेछ।
अँ
म चाहिँ तल कुलै कुलै गएर त्यो बाँधमा पुग्नै परेन। उसको बाँधको पानी सर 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 खोल्दै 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 10 बजे 11 बजेको थियो हेर्नु है, सबै आफ्नो गटट यत्रो पानी आयो है, त्यो खोलै उल्टेर आयो के पानी त गटङ टङ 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 पानी त सर त्यो फुकुल्टो माटोमा त हिलो त कतरङ कतरङ हुँदो रहेछ क्या, मजाले जोतिया जस्तो क्या, 2-3 चोटि जोतिया जस्तो हलुको भयो। कोदालीले हेर्नु, कोदाली मैले त्यो बेलासम्म आली पनि लगाएको थिइनँ, परमेश्वरले अचम्मको बल दिनुभयो। मैले छवटा गरा आली ठुल्ठुला गरा छवटा गरा आली लगाइसक्दा 4 बज्यो है। अनि त्यसपछि भोलिपल्ट मैले खेतालो खोजेको छु क्या, रोप्न भनेर खेतालो खोजेको छु। अब त्यो गाउँलेले फेरि मलाई पानी छुन पनि नदिएको, धेरै सटावट आएको नि त्यहाँ त, मलाई पानी छुन पनि दिएनन्, गाउरी फुटाइदिने, भाँडा फुटाइदिने, कस्तो दिन भयो है, धारो पनि मलाई दिएनन् त्यहाँनिर होइन, दिएनन्।
अँ हजुर
अनि मलाई त्यस्तो भयो, ल ठिकै छ भनेर म चाहिँ थुपुक्क लाएर त्यसरी पानी लगाउन गएँ। अनि पारी बड्डाँडे भन्ने खेतालाहरू खोजेको थिएँ, 30जना मान्छे लाठेर अनि रोपार, मलाई यतिजना रोपार चाहिन्छ यतिजना भनेर मैले ठ्याक्क जोता 10जना 20जना रोपार भए रोपिहाल्छ, 15जना रोपार ल्याएछन्, छिटो रोप्नु त रोपेर सिद्ध्याएँ होइन। अरू चाहिँ लाठे अनि आली लगाउने, यता त्यो खाल्टो खन्ने सबै लिएर आएर जोत्ने होइन, हली गोरु सबै उनीहरूले लिएर आएर ट्याकटुक त्यो दिनमा मैले रोपेरै सिद्ध्याएँ हेर्नु है। भोलिपल्ट त्यो मान्छे त आएर यसरी उभियो, धन्न कि रहेछ त्यो, यो त रचे नि, मैले पानी लाएँ भने उनीहरू झगडा पऱ्यो है। म चाहिँ घरतिर गएँ कि उसको मित झगडा पऱ्यो कि, मितको बाटो फुटाएर ल्याएर रहेछ, उनीहरू झगडा पऱ्यो। म चाहिँ घरतिर गएँ, भैँसी दुहाएँ अरे, गाई दुहाएँ, खाजा बनाएँ, चिउरा आलुहरू बनाएँ घरमा। अनि दिउँसो खेताला लिएर आएँ, उनीहरूले रोपेर सिद्ध्याएछन्। अनि दिउँसै 3 बजे नै खाजा दिएँ है। अनि त्यसपछि त हेर्नु तिनीहरूको दुईचोटि दोहोऱ्याउने बेला भएको छ, मेरो एकचोटि भर्खर गोड्ने बेला भयो है। त्यो हरियै भयो क्या, जहाँ झालेर आयो मेरो त यसरी गाँ झाले। त्यो दिनदेखि पानी परेको परै भयो, मूल त मेरो गरैपछि मूल आयो, अचम्मको कुरा भयो त्यहाँ त, कसैले नसोचेकै भयो है। अनि पछि त त्यही भट्टराई हाम्रो आमा पुगेछ, तेरो छोरी त के जानेको त्यो अचम्म जानेर छ, हामीले किराको औषधि हाल्छौँ, ऊ खरान ल्याएर फुसुसुस्स पार्छे, फुसुसुस्स पार्छे, ओइ प्रभु के गर्ने कि भनेर भनौँ, प्रभुको नाममा सबै किरा हट भनेर भन्छ, के भन्यो भनेछ क्या त्यसले त सबै हट्नेहरू, एउटा बालो सेप्रो भएन मेरो, सबै पोसिलो भयो।
हजुर। भनेपछि त्यो हजुरले विश्वास गरेपछिको त्यो आशिष आयो सबैभन्दा ठुलो।
आशिष आशिष हो। अनि त्यसपछि हेर्नु 30-20 मुरी धान हुन्थ्यो भने मेरो 25 मुरी धान भयो त्यो वर्ष है, बढी भयो, बढी भयो।
5 मुरी बढी भयो।
अनि मेरो आमा त आउनुभयो है, धान पाकेपछि सबै हेर्नु भएछ, जानु त हेर्नु त, त्यो नित्या खेत भन्थ्यो क्या त्यसलाई, जानु त हेर्नु भएछ। अनि ओहो धान त कति राम्रो फलेछ नि। आमा घरमा आएर हुन्छ आधा आधा गर्ने भन्नुभयो कि, मान्छेको मन त हो होइन, अनि हुन्छ भने मैले हेर्नु हुन्न भन्ने बित्तिकै हुन्छ भने है। अनि त्यसपछि त्यसरी आशिष आयो। अनि बाख्रो पनि मेरो श्रीमान आउनुभयो होइन, मैले त वैशाखमा विश्वास गरेँ हो नि त, वैशाखमा जेठमा बिहाको बाख्रो, वैशाख ए जेठ असार साउन भदौ असोजमा।
हजुर।
अब उहाँले भन्नुभयो 7 धार्नी छ भन्नुभयो है, आउनुभयो दसैँमा त काट्छन् नि त, विश्वास गरे पनि अब चेलीबेटी त आउँछ पहिला, उहाँले त विश्वास गर्नु भएको छैन होइन, गर्नु त गर्नु भएको छ, उहाँले चाहिँ खुवाउने चलन छ, अरूलाई नि अब पैसा चाहियो खेताला लगाउनु पऱ्यो भनेर मैले त्यो काट्न खोजेँ थिएँ।
अँ
अब म चाहिँ 11 धानी छ भन्ने, उहाँ चाहिँ 7 धानीको मोल पाइदिए हुन्छ, यहाँ घरमा काटेर झ्याउ हुन्छ भन्नुभयो कि यसरी नै। होइन म त 11 धानी नपाए दिँदै दिन्न भन्ने मेरो मनमा आयो है।
नभन्दै 11 धार्नी र 1 बिसौली भयो के, मैले भने भन्दा पनि बेसी भयो के, बढी रहेछ, आशिष भयो नि।
ए बढी रहेछ। त्यो पनि आशिष भयो है। अनि अब हजुरले यसरी आशिष पाउनुभयो, सतावट पनि भयो होइन। अनि त्यसपछि तपाईँ त्यहाँ गोर्खामा तपाईँ
एक वर्ष विश्वास गरेपछि के भने होइन, त्यहाँ धेरै नै गाह्रो भयो मलाई त, यो काम बेसी साह्रै दुःख भयो प्रभु।
हजुर
म त सबैलाई म चामल बेच्थेँ होइन, अरूको घरमा गएर धान किनेर ल्याएर चामल बेच्थेँ आधी पाल लर होइन, अनि चामल बेच्थेँ।
हजुर
मैले नि यसरी किनिदिएर खाने दिन कहिले आउला त, मसँग पैसा हुँदैन, हामीलाई यस्तो दुःख छ, पैसा पनि गाह्रो छ, यस्तो दिनै आउला त प्रभु भनेर सोध्थेँ क्या म प्रभुसँग होइन।
हजुर हजुर
अनि म त जहिले म 12 बजे राति उठेर प्रार्थना गर्थेँ कि, अनि प्रभु मलाई हजुर कहिले म 1 घन्टा, कहिले आधा घन्टा, कहिले 2 घन्टा, अनि त्यो हजुर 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 भर्सक चाहिँ म 1 घन्टाभन्दा तल चाहिँ गर्थिनँ।
हजुर हजुर। रातको 12 बजे उठेर कति घन्टा प्रार्थना गर्ने तपाईँ? जति अगुवाई भयो, जति सक्यो, मन लाग्यो त्यति प्रार्थना गर्ने रातको 12 बजे उठेर।
भर्सक चाहिँ मलाई किनभने समय दिनुपर्छ भन्ने हुन्थ्यो मलाई चाहिँ, त्यस्तो हुन्थ्यो कि भित्र मनमा त्यो परमेश्वरलाई मैले के समय दिन सक्छु र, मैले दशांश के दिन सक्छु र, मैले भेटी के दिन सक्छु र, यही वचन पढेर प्रार्थना गरेर समय दिन्छु भन्ने हुन्थ्यो।
परमेश्वरलाई समय दिन्छु भन्ने हुन्थ्यो। हजुर हजुर।
अनि म चाहिँ त्यसरी म आधा घन्टा त होइन, 2 घन्टासम्म सक्छु कि भन्थेँ, कहिलेकाहीँ चाहिँ सक्दैन थिएँ, थाकेको हुन्थेँ होइन। 1 घन्टा चाहिँ म मजाले मजाले गर्थेँ।
मजाले प्रार्थना गर्नुहुन्थ्यो। अनि तपाईँलाई प्रभुलाई पाइसकेपछि प्रभुले के दान वरदान दिनुभयो त हजुरलाई?
मलाई कस्तो दान दिनुभयो, वरदान दिनुभयो भने 3 हप्ता चर्च गएपछि राजाको घटना देखाउनु भयो।
हजुर। ए दर्शन दिनुभयो।
हजुर, कस्तो भन्नुहुन्छ भने अघिल्लो दिनको चाहिँ मैले त्यति धेरै थाहा पाइनँ। त्यो घटना भएकै बेलामा मलाई काठमाडौँ ल्याउनु भयो क्या परमेश्वरले आत्मामा। हिँड हिँड भन्दै कल्यो कल्यो मलाई आत्मा सँगै मसँगै सँगै एउटा आत्मा जस्तो आयो, मेरो पनि त्यो आत्मा त्यहीँ आयो होइन। अब मैले त राजदरबार देखेकै छैन है। अब त्यहाँनिर बाहिरको ढोका रहेछ, पूर्वी ढोका, दक्षिण ढोका, उत्तर ढोका, पश्चिम ढोका रहेछ होइन। दक्षिण ढोकाबाट मलाई त्यहाँभित्र हुल्ने बेला चाहिँ यहाँ 1300 जना छन् भनेर भन्यो।
राजदरबारभित्र।
हजुर, अनि 1300 जना छन् भनेर भनियो। अनि मलाई भित्र लैसकेपछि यहाँ बैठक छ भनेर भन्यो। बैठक भने के हो मलाई थाहा भएन। त्यहाँ आवाज चाहिँ त्यस्तो आयो कि मलाई चाहिँ यहाँ बैठक छ आज राजाको दरबारमा भन्यो। बैठक भने के हो थाहा छैन। अनि त मिटिङ छ भनेर फेरि दोहोऱ्यायो कि मलाई थाहा छैन के हो भनेर सोधेँ मैले। मिटिङ छ भनेर परमेश्वर बोल्नु भएको छ है मसँग त, मसँग आत्मा हुनुहुन्न रहेछ परमेश्वरको आत्मा। मलाई चाहिँ थाहा छैन कि त्यही बेलासम्म, बोल्नु त बोल्ने, दर्शन दिने, तर म नचिन्ने थिएँ कि,
त्यो के हो अर्थ थाहा भएन।
थाहा भएन।
हजुर हजुर
अनि त्यसपछि म चाहिँ त्यहाँनिर पुगिसकेपछि चाहिँ उहाँले यहाँनिर चाहिँ अब चार चार यसरी हेर्दै थिएँ, ल हेरिराख है यहाँ के हुन्छ भनेर भन्यो। सर हेरेको त चारवटा भित्री ढोका पनि रहेछन् क्या। चारवटा ढोकामा यस्तै सोफाहरू रहेछ। अनि सोफाहरूमा सरर सबै आफन्तहरू बस्नु भएको छ क्या। अरूलाई चाहिँ मैले चिनिनँ। बाहिर फेर चाहिँ अब त्यहाँ पुलिसहरू, गार्डहरू हुनुहुँदो रहेछ, बाहिर चाहिँ आर्मीहरू पनि हुनुहुँदो रहेछ। अब त्यहाँ हेर्दाखेरि चाहिँ क्या अब मैले यसो 1300 जना भने थोरै, त्यहाँ त भित्र थोरै छन्, बाहिर धेरै छ मान्छेहरू। अनि त्यसपछि त दुई दुईजना फलामको दौरा सुरुवाल लगाएको मान्छे पनि मोटा मोटा अल्कै छन् कि।
हजुर।
अनि कालो कालो अनुहार छ, अनुहार पनि मान्छेको जस्तै छ, दौरा सुरुवाल चाहिँ यस्तो त्यो लुगा चाहिँ त्यो दौरा सुरुवाल लगाएको चाहिँ फलामको छ के।
ए
अनि तिनीहरूले लिएको पेस्तोल पनि फलाम छ है, फलाम छ। अनि यिनीहरूले चाहिँ कसैले यसरी यसरी चलाछन् क्या, यसरी यसरी दोहोरो सरर भटटटटटट सबैतिर है 8जनाले त्यहाँ गोली चलाए होइन। गोली चलाए,
ए 8 जना रहेछ नि त्यहाँ गोली हान्ने राजदरबारमा।
हजुर हजुर, 8जनाले गोली चलाए, अरूले चलाए देखिनँ मैले है।
हजुर हजुर।
त्योभित्र 8जनाले गोली चलाए, सबैजना भुक्नु भुक्नु लडे। रानी चाहिँ छिटछिटो गरेर भर्याङ चढ्नु भएको छ क्या। अनि 3टा खुड्किला भर्याङ चढेपछि त्यहाँनिर गोली लाग्यो कि रानीको चाहिँ यस्तोमा गोली लाग्यो। अनि रानी त्यही भर्याङमा मर्नुभयो कि। अनि त्यसो रानीलाई त नमारिदिएको भयो भने मेरो आत्माले चाहिँ के नमारिदिएको भए हुन्थ्यो, हजुर, अनि नमारिदिएको भए हुन्थ्यो भनी।
त्यो भन्छ तपाईँको भित्री मनले।
अनि त्यसपछि त्यहाँनिर चाहिँ 200 जना चाहिँ कता गए मलाई थाहा छैन, 1100 जना मरे भन्ने भयो त्यो आवाज चाहिँ मलाई।
ए तपाईँलाई चाहिँ तपाईँको भित्री मनले त्यहाँ 1100 मान्छे मर्या हो भन्ने भयो 1300 मध्येमा।
हजुर हजुर हजुर, त्यहाँ 200 चाहिँ देखिएन क्या मरेको।
200 चाहिँ मरेन।
मैले गनिनँ तिनीहरू, मलाई आवाज दिएको, मैले भित्री मनले होइन कि म आत्मामा त्यहाँ गएको होइन। अनि त्यहाँ मसँग बोल्ने पनि आत्मै हुनुहुन्थ्यो कि। अनि आत्माले चाहिँ के भन्नुभयो भने यहाँ 1100 जना मरेको छ भन्नुभयो।
मर्यो, जम्मा चाहिँ 1300 थियो, 200 चाहिँ बाँच्यो भन्ने भयो।
थियो बाँच्यो भन्ने भयो क्या, 200 चाहिँ बाँच्यो भन्नुभयो। अनि त्यसपछि तिनीहरूको आत्मा चाहिँ सानो मसिनो सेतो धागो जस्तो हुँदो रहेछ, यति हुँदो रहेछ, एक मुडी हात पनि होइन, एक हात पनि होइन के, यति यति छ, यहाँदेखि यति यति छ, यति यति छ।
अह
अनि त्यस्तो थियो। अनि त्यो आत्मा चाहिँ सबै कमिलाको चाहिँ पाती यसरी अगाडि र पछाडि हुन्छ होइन, त्यो चाहिँ यसरी हुन्छ कि त्यो मरेको मान्छेको आत्मा चाहिँ यसरी निस्केर जाँदो रहेछ क्या। त्यो दक्षिण ढोकाबाट कोची कोची, त्यो सानो मसिनो धागो त कति हुन्छ र, अनि त्यो सबै अटायो कि एकै हुलमा सररै गयो कि त्यो दक्षिण ढोका यसरी गयो कि यसरी अटायो, यसरी नै गयो।
अह अँ
अनि मलाई चाहिँ ती कता गयो थाहा छैन, हेर्नुहोस् है।
अँ
अनि मलाई पनि लिएर गइरहेको रहेछ होइन, म चाहिँ थाहा छैन क्या, मैले चाहिँ तिनीहरूलाई देखिनँ कि एक्कासी मलाई पृथ्वी र नरकको बिचमा एउटा चौर रहेछ, यो त्यो पृथ्वी भयो, यो नरक भयो, त्यसमा बिचमा चौर रहेछ। त्यो चौरमा ल राखियो। राखेपछि म चाहिँ यसरी नै पूर्व फर्केको थिएँ, घाम उदाउनेपट्टि नै थिएँ रहेछु होइन। त्यहाँ उभिँदा छिट्टो पश्चिम फर्केर हेर भनेर मलाई आवाज आयो। अनि मैले यसरी यतैबाट यसरी पश्चिम फर्केर यसरी नै पश्चिम फर्केर सिधा उभिएर हेर्दा त सबै मैले मेरो नजरले देखे जति आगो रहेछ, मेरो यो आँखाले देखे जति सबै आगो दुन दुन रसेटो जस्तो हामी आगो फुल्छौँ नि घसेटाहरू बालेर दुन दुन अब बारी पोलपाल बनाउँदाखेरि त्योभन्दा ठुलो आगो रहेछ है। अनि त्यो आगोमा चाहिँ अब त्यो पल्लो घरसम्म तिनीहरूको आत्मा नजिक नजिक पुगेपछि मतिर स्वाट्ट फर्किनु भयो र बच्चा भनेर रोएँ। अनि मैले यसरी हेर्दाखेरि राजा रानी चाहिँ ठ्याक्क मेरो अगाडि हुनुहुन्थ्यो कि त्यो आगोमा पुग्ने बेला राजा रानीलाई त चिनेँ मैले, अरूलाई त मैले ती राजाका छोरालाई पनि चिनिनँ मैले त्यति बेला चाहिँ है। त्यो आत्मामा चाहिँ राजा रानीलाई मात्रै चिनेँ। अनि मैले चाहिँ
राजा वीरेन्द्र र ऐश्वर्यालाई मात्र तपाईँले चिन्नुभयो भनेपछि तिनीहरू नर्क गएको देखेको।
हजुर मैले त्यति बेला हजुर नरकको आगोमा।
अँ अँ
अनि त्यसपछि त तिनीहरूलाई त मैले कसरी बचाउने म सक्दिनँ भनेर म एकदमैसँग रोएँ के, एकदमै भित्रैदेखि गइरहेर म रोएँ। भित्रबाट नभए त आँसु आउँदैन नि त होइन, भित्रबाट हाम्रो आत्मा रोएन भने त आँसु आउँदैन, बाहिर देखाउटीले हामीलाई मरे पनि आँसु आउँदैन रहेछ क्या।
अँ आउँदैन। हजुर हजुर।
अनि म एकदमैसँग रोएँ। रुँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ मलाई राम्रो शब्दमा, एकदमै मिठो शब्दमा, छोरी तिमी फेरि पूर्व फर्केर माथि हेर त भनेर आवाज आयो। अनि म यसरी फर्केर त्यही ऐ फर्केकैतिर फर्केर माथि हेरेँ, यो सानो लाइट जस्तै एकदमै तेजिलो तेज आयो। म त हामी पापी मान्छे त परमेश्वर आउँदाखेरि त मरेतुल्य हुँदो रहेछ, आत्मा त मरिहाल्यो मेरो त त्यहाँ फ्यात्तै लड्यो के भुइँमा, फ्यात्तै लडेर म त मरिहालेँ होइन, मरेछु। अनि त्यसपछि उहाँले आवाज दिनुभयो, कसरी दिनुभयो भने नडरा छोरी भनेर बोलाउनु भयो है। मलाई त जुरुक्कै उठ्यो त्यो आवाजले त, म त है स्वाट्टै उठेँ क्या। उठेर यसरी हेर्न खोज्छु त कहाँ परमेश्वर, परमेश्वर महान परमेश्वरलाई कसले हेर्न सक्ने र? मेरो त यसरी ढोगेको ढोगै, मेरो त उहाँ शिर झुकेको झुकै भयो कि
भनेपछि परमेश्वरलाई हेर्न सक्नु भएन
सकिनँ नसकेपछि शिर झुकिरह्यो। अनि त्यसपछि उहाँले हेर भनेर त्यो हात चाहिँ ल्याउनु भयो कि, अनि सोध्नुभयो, हात ल्याउनु भएन पहिला के भन्नुभयो भन्यो भने त्यो राजाले धर्मकर्म गरेको थिएन भनेर गरेको छ भने। अनि त्यो राजा तेरो बाउभन्दा धनी छैन भनेर सोध्नुभयो, धनी छ भने। अनि त्यसले धर्मकर्म गरेको छैन भनेर गरेको छ। त्यसले दान दक्षिणा गरेन भनेर गरेको छ। गर्नुभएको छ राजाले त हामीले भन्दा त कति न कति दान गर्न, सुन दान गर्नुभयो, के दान, गाई दान, के के गर्नुभयो गर्नुभयो नि होइन, मैले त देखाएको छैन है, तैपनि गर्नुभयो राजाले त, हामीले त गाई दान गर्थ्यौँ भन्यो अन्त गर्नुभयो। मेरो मनमा त्यसरी परमेश्वरलाई मैले सिधा जवाफ फर्काएँ। फर्काएपछि उहाँले के भन्नुभयो भने त्यो राजालाई बनाउने, तेरो बाउलाई बनाउने, तँलाई बनाउने परमेश्वर आज तर पच्चा तैँले देखेछस्, हेर छोरी, त चाहिँ चान्चुने होइनस्, स्वर्गको राजकुमारी होस् त, म राजा हुँ, त्यो राजाहरूका राजा र प्रभुहरूका प्रभु भनेको म हुँ फेर भन्नुभयो, बोल्नुभयो अगाडि नै तत्पक्ष बोल्नुभयो र हेर तँलाई शिरपेच भनेर उहाँको हात सरर ल्याउनु भयो।
भनेर प्रभु बोल्नुभयो तपाईँले त्यो बेला।
टाढा हुनुहुन्थ्यो उहाँ चाहिँ है, मलाई चाहिँ हातमा शिरपेच लिएर आउनुभयो, सरर ल्याउनु भयो र आँखी झ्याल गर्नु भन्नुभयो कि फेरि त्यो आँखी झ्याल भएको शिरपेच र त प्वाङ प्वाङ पुवाल परेको है।
अँ
मैले चाहिँ त्यो बुझ्न सकेको छैन है, अस्ति नै एकचोटि बुझेँ, 12 वर्षमा बुझेँ त्यो कुराहरू चाहिँ। मैले एउटा दर्शन देखेपछि बुझेँ कि जब म स्वर्ग गएँ नि त्यहाँपछि बुझेँ 12 वर्ष पछाडि। पलै पल थियो, 19वटा पल गनेपछि मलाई झ्याप्प ओढाइदिनु भयो परमेश्वरले है। अनि ओढाइदिनु भयो, अनि म बिउजेँ, ओछिनमा रहेछु।
अनि अब त्यही हो दर्शन, पहिलो दर्शन।
हुन्छ, तपाईँको यो एकदमै आशिषपूर्ण जीवन गएको लागि प्रभुले आशिष दिउन्।
अनि जय मसीह।
धेरै धन्यवाद। जय मसीह।